सत्यभामाधवम् अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्ददे देवकी नन्दनं नन्दजं सन्ददे।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। अरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका। अरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर।
जातं च मे जनिके माणं च मे सूक्तं च मे सुकृतं च मे जनेन कल्पन्ताम ऋतं च मे मृतं च मे यस्मं च मे नामय मे शीलं च मे लय मे जनेन कल्पन्ताम शं च मे मे श्रेयस मे वसीयस मे
जनेन कल्पन्ताम
च मे सुनृता च मे पयस मे रस मे कल्पन्ताम अग्निसम आप समे दीउद समे ओखदय समे कृष्णपत्या समे कृष्णप्रिया समे काम्या समे पशव आरण्या समे वितं समे विधि समे भूतं
अग्नि समे कर्म समे समे सूर्य समे प्राण समे स्वमे समे रसमे पृथिवी समे दिति समे समे होरात्रे भूगर्भे बृहदन्तरे समे जनेन कल्पन्ताम एका समे तिस समे तिस समे पञ्च समे पञ्च समे सप्त समे सप्त समे नव समे नव सम एकादश सम एकादश समे त्रयोदश समे त्रयोदश समे पञ्चदश समे पञ्चदश समे सप्तदश समे सप्तदश समे नवदश समे नवदश सम एकविंशति सम एकविंशति समे त्रयोविंशति समे त्रयोविंशति समे पञ्च समे षोडश समे विंशति समे विंशति समे
आयुतं च मे निद्रां च मे भयं च मे सुखं च शयनं च मे सुखा च मे सुदिनं च मे
मे माका समे पीला समे मुखा समे अल्वा समे समे रव समे श्यामा समे विवारा समे गोधूमा समे मसूरा समे जनेन कल्पन्ताम अस्मा समे मृतिका समे गिरय समे परता समे शिवता समे वनस्पतय समे हिरण्यं समे समे श्यामा समे रोम समे शीर्षं समे प्रभु समे जनेन कल्पन्ताम शक्ति समे सम एम सम ईशा समे पति सम इन्द्र समे द्यौ समे इन्द्र समे समा समे इन्द्र समे नचिराय सम इन्द्र समे समे वृन्द समे सुधाकाश समे जनेन कल्पन्ताम समे समे सूर्य समे प्राण समे समे रसमे पृथिवी समे दिवि समे दिवि समे द्यौ समे कुलया सपरय समे मविगो समे त्रय समे त्रय समे पञ्च समे स्वाहा।
भोलिको देउता ए मेरो भन्जा, भोलिको देउता ए मेरो भन्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भन्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भन्जालाई।
शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर। तिमी एक हौ सुन्दर मेहनी, अँध्यारोलाई चिर्नु पर्छ।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
गर्ने कहाँ जाने, बडा आपत्ति पर्यो, सङ्कट पर्यो भगवानलाई। र त्यसै समयको बिचमा र परमात्माले एउटा गम्भीर वाणीमा विचार गर्नुभएको छ। अब यो अजामिल नाम गरेको ब्राह्मण साह्रै पापी छ, पाखण्डे छ, दुराचारी छ, यसले धेरै अन्याय गरेको छ। यसको अन्यायको विरुद्धमा मैले के काम गर्ने परमात्मा सोच विचार गर्दै हुनुहुन्थ्यो। तर दैव चानस हेर्नुहोस् कस्तो पनि दशा त्यसलाई भनेदेखि मर्ने बेला भएछ, चारैपट्टिबाट सैनिकले बेरेको छ। जन्मेदेखि मरणसम्म हरिको नाममा हरियो नभनेको। मर्ने बेला भयो, गाउँले सारा जम्मा भए, हेरी यसको रङ कस्तो छ भएर हरियो फलफुल देखाइदिए। हरि यो छ भनेर भनौँ भनेदेखि हरिको नाम पर्ने हुनाको कारणले कैँडो छ भनेर भन्यो। त्यस्तो हरामी अलिअलिको जस्तो हो र कैँडो भन्यो, हरिको नाम भनेन। दासी गमन गरेको, परिवार सारा सम्पूर्णलाई जब तुच्छ मानेको, चुटेको पिटेको, दण्ड दिएको, सारालाई शिकार खेलेको, जा ब्राह्मणको छोरो जब ध्यान पूजापाठ केही नगरेको, मर्ने बेला भयो भगवान नारायण वासुदेवका प्रतिमा चित्त शान्ति गर्नका लागि ध्यान गरेर, मनन गरेर, कीर्तन गरेर कतिले प्रार्थना गर्छन्, ऊ चाहिँ सधैँ सर्वदा विरोधाभासमा उत्रिए। यमराजका दूतहरूले चारैपट्टिबाट घेरे, मर्ने बेला भयो। यमराजका दूतहरूले लामा लामा दारा निकालेका, लामा लामा नङ पालिएको, उर्वकेश माथि कपाल फर्किएको, अङ्गभङ्ग प्रत्यङ्ग बाङ्गो टेढो भएको यस्तो यमराजका दूतहरूलाई देखिसकेपछि म त डराएको छैन, तर मेरो कान्छो छोरो डरायो कि भन्ने अनुमान गरेछ। र त्यसले के आज्ञा गर्यो भनेदेखि बाबु कान्छा तिमी यता आऊ भनेर बोलाउन लाग्यो। अरे बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए। कामचौ डरायौ कि ती त देखे बाबु, हे पुत्र नारायण आऊ आओ। यति भनेको। बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए। कामचौ डरायौ कि ती त देखे बाबु, हे पुत्र नारायण आऊ आओ। मेरो सानो छोरो, तिमीलाई यी यमराजका दूतहरूदेखि डर लागेको छ भने मेरो पासमा आऊ मात्रै के भनेको थियो। त्यही बेलामा विष्णुका दूतहरू टोप्लोकै सवारी हुनुभयो। यमराजका दूतलाई हटाएर विष्णुका दूतहरूलाई चपक्क समातेर वैकुण्ठ धाम लान लागेका बेलामा विष्णुका दूत र यमराजका दूतको कृतिघाम सङ्ग्रामको लडाइँ हुन आँट्यो। यस्ता जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई वैकुण्ठ लाने कसरी? होइन, यसले परमात्माको नाम जप्यो लैजान्छ भन्ने विष्णुका दूत। त्यसको लागिमा दुईजनाको कृतिघाम सङ्ग्राम पर्दाखेरि यस्तालाई वैकुण्ठ लान सक्सेस भयो र सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भन्ने जब यमराजका दूतहरू अब तिमीहरूलाई यस्ता प्रकारका जनलाई पनि वैकुण्ठ लान नदीकन यमलोकमा लान तिमीहरू सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास हामी पनि बनाउला। ल त्यसै हो त है त भनेर यसको मुद्दाको फैसला दिनेवाला को भन्दा यमराज नै दिनुहुन्छ भनेर यमराजजीको पासमा पुगे। महाराज यमराजजी लाउनुहोस् आज तपाईँलाई भनेर यस किसिमबाट आफ्नो अधिकार सम्पा गरे, सामग्री प्रदान गरे, बडो प्रेम साथसँग वस्तु अर्पण गरे। आजबाट तपाईँलाई हामी सम्मान गर्छौँ भनेर भजन मनन कीर्तन सारा सम्पूर्ण प्रमाण गरे। अनि त्यसपछिबाट किन बाबु हो किन रिसायो भन्दाखेरि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई आज वैकुण्ठ धाम लिएर जाने यस्ता बेको बदमासलाई पनि भन्दा हो। ल त्यसो हो भनेदेखि भइगयो। आज यस किसिमबाट पक्का पनि भगवानको नाम जप्यो भन्दा जप्यो, नाम जप्ने जन त वैकुण्ठ जान्छ नि बाबु हो भन्नुभयो। जान जान जप्या हो र हाम्रो डरले कान्छो छोरालाई बोलाएको भन्दा आगाले जानी जानी छोपे पनि छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छै पोल्दैन भन्दा पोल्छ। कान्छो छोरो भने पनि नारायण भने हो कि होइन भन्दा हो। तिमीहरूको धाममा जान पाउँदैन, ऊ वैकुण्ठ धाममा जान्छ भनेपछि हाम्रो त हार हुने भयो प्रभु, उनीहरूको पाउ दाब्ने दास पो बन्न आँट्नु पर्यो हामी त भन्दा। यमराजजी भन्नुहुन्छ अहिलेसम्म मैले त वैकुण्ठ देखेको छैन भनेदेखि तिमीहरूले वैकुण्ठमा गएर भगवानको दर्शन पाउँछौ भनेदेखि तिमीहरूभन्दा भाग्यमानी म पनि होइन बाबु हो, जाओ भनेर आज्ञा गर्नुभयो। र सरासर आएर वैकुण्ठवासी नारायणका शरणमा परेर दूतहरूलाई लैजानुहोस् भने वैकुण्ठवासमा जान्छौँ भनेका थिए। तिमीहरू जस्ता मरिमसान प्रेतात्माहरूले वैकुण्ठमा जान पाउँदैनौ भन्नुभयो। मर्ने बेलामा कान्छो छोरोलाई नारायण भनेर भन्ने त्यो बाउ त वैकुण्ठ गएको थियो भनेदेखि हामी त मर्ने बेलामा यस्तो ठुलो ग्रन्थ 18,000 श्लोकले भरिएको श्रीमद् भागवत सुन्दैछौँ कि हामी नरक जाउँला? जाँदैनौँ। त्यसै कारणले भक्ति श्रद्धा र प्रेम साथ सुन्नुपर्छ, परम गति प्रदान हुन्छ भनेर त राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। लौ महाराज परीक्षित, अब अर्को कुरो होइन, यो कान्छो छोरालाई नारायण भन्दैमा तरिया हो त यो भन्दाखेरिमा एउटा रहस्य छ। साह्रै पापी, त्यसको घरमा पापको विचार गर्न भगवान पाल्नुभएछ, बास माग्न आउनुभएछ, बास ल्याउ न भन्नुभएछ। भगवानले साँझमा तिनकी पत्नीले बास दिन्छु भनिन्, तर अलिखेरमा के सम्झिन्छन् भनेदेखि बास त दिन्थे हेर्नुहोस् बाहुन बाजे, तर मेरो श्रीमान पाउन सहँदैनन्, पाहुनालाई देखेपछि ठाडै जान्छन्, मारिदिन्छन्, भने मर्नै पर्छ भनेदेखि त किन भनिदिन जान्छु भनेर जान लाग्नुभयो। एउटा काम गर्नुभयो भने मेरो स्वामीले मन पराउनुहुन्छ भने के कुरा, म हजुरको ससुराली गामले भन्नुभयो भने केही पनि गर्दैनन्, किनभने श्रीमती मन परेपछि ससुराली मन पर्छ अरे क्या, हो कि होइन? यतैतिर सोध्न पर्यो, कुरै हो। श्रीमती मन पर्यो भने ससुराली मन पर्छ, हाम्रो सासू जस्तो हाम्रो त भन्ने। श्रीमती मन परेको छैन भनेदेखि तेरी आमा जगल टिकेको गतिल छ र त्यो झग्रिन जति हेर ज्यान भने धौ। त्यसै कारणले संसारमा सबभन्दा ठुलो मेरो महाराज परीक्षितका प्रति सुखदेव स्वामीले बताउनुभयो। अनि ज्वाइँ बनेपछि बच्नुहुन्छ भने उनीहरूले ज्वाइँ भन्नै पर्ला भन्दै हुनुहुन्थ्यो। आयो जाबी भेरेर डरलाग्दो जब त्रिशूल लिएर तँलाई बेको बदमास भन्दै आए मेरो खाटमा बस्ने को हो भन्दाखेरिमा मै हुँ ज्वाइँ साहेब भन्नुभयो भगवान्ले। मर्नुभन्दा बौलाउनेको त्यस्ता बजियालाई ज्वाइँ भन्नु परेको छ आज हो भन्दा हो। ल बचिसोस्। भोलिपल्ट बिहान भगवान्ले विचार गर्नुभयो, यसको पत्नीले बडो प्रेम साथ मलाई श्रद्धा गरिन्, खान दिइन्, तिमीलाई म जे चाहिन्छ त्यही दिन्छु नानी भन्दा के मलाई चाहिँदैन प्रभु, मलाई हजुर जस्तै एउटा गुणी र पराक्रमी सुन्दर प्रकारको पुत्र पाम भनेर भने। मै जस्तो त संसारमा कोही पनि छैन, तिम्रो छोरो भएर मै जन्मन्छु भनेर नारायण भगवान प्रभु नै जन्मी बक्सिया हुनाले मर्ने बेलामा नारायण भनेर तरेको। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन गर्नु, कहिले नबोल्नु, छोराछोरीको नाम राम्रो राख्नु, अग्रअर्ध राख्थे नारायण, वासुदेव, हरि, दामोदर, गोविन्द, हरि, राम, कृष्ण भन्ने नाम राख्थे। छोरा नाम, छोरीको नाम सरस्वती, भगवती, देवी, सावित्री इत्यादि हुन्थ्यो। के भन्ने, अहिले त त्यस्ता नाम राखेपछि त इज्जत जान्छ भने यस्तो गरेर छोरा मान्छेको नाम रिजन भिजन सिजन भने हन्, छोरी चाहिँका नाम उस्मिता लुस्मिता सुस्मिता के हो कि जेसुकै भए सामलाई के चाहियो त्यही भन्ने गरेका छन्। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन पर्छ। त्यस कारणले छोराछोरीको नाम उत्तम नाम राख्नु। त्यही प्रभावबाट नारायणको नामले उत्तम गति प्रदान हुन्छ। नारायण नारायण भज प्राणी, नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
फोटो नै हान्ने बुढी लामासँग मजाले कुरो गर्ने। हो, अहिले चाहिँ ठटाउने कुरो भएको छैन, बरु मिडिया लिएर आएर बेइज्जत गर्ने कुरो चाहिँ भएको। पैसा खाएर ब्याज तिर्नु लारे अहिले। बढी त ब्याज तिर्नु के छ?
होइन होइन, त्यस्तो पर्नु।
अलिकति कुर्सी हटाऊ, आमालाई लैजाऊ। पछि हटाऊ, उहाँ लान्छ आमालाई।
डालो त उसको झोला भरिएर हामीले थाहा। भगवती भिक्षामे देखि।
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का। स्वामी दुख बिनसे मन का। सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे। कष्ट मिटे तन का। ॐ जय जगदीश हरे। मात पिता तुम मेरे, शरण गहूँ किसकी। स्वामी शरण गहूँ किसकी। तुम बिन और न दूजा, तुम बिन और न दूजा। आस करूँ जिसकी। ॐ जय जगदीश हरे। तुम पूरन परमात्मा, तुम अंतर्यामी। स्वामी तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर। तुम सबके स्वामी। ॐ जय जगदीश हरे। तुम करुणा के सागर, तुम पालन करता। स्वामी तुम पालन करता। मैं मूरख खल कामी, मैं सेवक तुम स्वामी। कृपा करो भरता। ॐ जय जगदीश हरे। तुम हो एक अगोचर, सबके प्राणपति। स्वामी सबके प्राणपति। किस विध मिलूं दयामय, किस विध मिलूं दयामय। तुमको मैं कुमति। ॐ जय जगदीश हरे। दीन बंधु दुख हरता, ठाकुर तुम मेरे। स्वामी रक्षक तुम मेरे। अपने हाथ उठाओ, अपनी शरण लगाओ। द्वार पड़ा तेरे। ॐ जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा।
भगवती भिक्षां देहि, भगवती भिक्षां देहि, भगवती भिक्षां देहि, भगवती भिक्षां।
श्रद्धा भक्ति बढ़ाओ,
भगवती भिक्षां देहि,
संतन की सेवा।
भगवती भिक्षां मे देहि, भगवती भिक्षां मे देहि, भगवती भिक्षां मे देहि।
जगदीश हरे। भक्त जनों के संकट,
भिक्षान्देही भन न। भगवती भिक्षान्देही
ओम
भगवती भिक्षान्देही भगवती।
फोटोका लागि होइन के गरेका बेलाको फोटो खिच्ने हो।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी,
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी,
माथे पर तिलक सोहे मूसे की सवारी,
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा,
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा।
अंधे को आंख देत कोढ़िन को काया,
अंधे को आँख देत कोढ़िन को काया,
अंधे को आंख देत कोढ़िन को काया।
अंधे को आँख देत कोढ़िन को काया।
बांझन को पुत्र देत निर्धन को माया,
बांझन को पुत्र देत निर्धन को माया।
बांझन को पुत्र देत निर्धन को माया। सुरशासन ऐ सफर की सेवा।
सुशाम शरण सब कीजे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश।
भागम प्रजावती।
ल अर्घ्यम समर्पयामि। ओम ब्रह्मणे नमः। यहाँ छ, यहाँ
महेश सन्यास आश्रम भन्नु होला त।
पाँचवटा पालै छ।
महेश सन्यास आश्रम देवदार।
गन्धद्वारा अनुराजतन्त्यपुष्टाकरिष्यामि सर्वभूतानां तां योपालयश्रियं चन्दनं समर्पयामि। ब्रह्मणे नमः। अक्षता ओम अक्षन्नमिव प्रिया अक्षता समर्पयामि। ब्रह्मणे नमः। ज्यमान ओम ज्यवसि जवयस्मादेको जवरात्रि जवान।
अब यता सुन, म तिमी
भन, हात चाहिँ म ल।
समर्पयामि प्रजापतिभ्यो नमः।
इ खे तो जे वा भयो,
ल अब चन्दन ओम गन्धद्वारां सर्वभूतानां तां
माथिबाट तल झार्ने भनेको।
समर्पयामि प्रजापते नमः।
के
अक्षन्नमिवां ओम
पछि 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 पनि म सिकाउँछु है।
समर्पयामि प्रजापते नमः।
एकदम वायवस्थ तु ठिक तुमा तल वा हो।
नैवेद्यं समर्पयामि प्रजापतये नमः।
राखेर आयो आला चलाउँदा।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाऊ, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाऊ। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती, कुनै देवी माथि दसैँ दिशा आरती, कुनै देवी माथि दसैँ दिशा आरती, कुनै देवी।
मलाई उहाँ पुग्न मलाई सल्लाह गरौँ मैले भने रमा मैले गर्दा 3 बजीसम्म बस्यो। ओम स्वाहा। ओम अग्नि ओम मेधां मे देव सविताः ददातु। ओम मेधा मेधा देव सविता ददातु। तिमीले पनि यसो गर। ओम मेधा ओम ओम मङ्गलम। ओम अङ्गानि मे आप्यायतां। ओम शिरसि शिरमा ओम पात्र मे आप्यायतां। ओम प्राणस्य मे आप्यायतां। ओम ओम भो गुरु प्राणविपादये तिलककरणम्। ओम त्रायकं जगदम्बे त्रायकं देवी त्रायकं। यताबाट पूजा गर्नु। यता आऊ त बा, यता आऊ।
शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्व।
शान्तिकरा भवन्तु, सुशान्तिर्भवतु, सर्वाणि शान्तिर्भवतु। आऊ अब आऊ।
14 दिन त्यसको आयु भनेको चाहिँ।
यो भिडमा नबस्नुहोस्, शीतलतिर बस्नुहोस्। कहाँ हो तपाईँ घर? विराटनगर हो?
अनि एउटा अर्को काम छ त्यता के राख्ने अहिले उता लागि हुन्छ नि त उनीहरूलाई, यहाँ ठाउँ खाली हुन्छ। तपाईँ सकिहाल्नु न।
प्रतिनिधि हो होइन।
राम्रो शुभ नातिज्यू, श्याम मामा माइजू, आमाको नि मामा, छोराको नि मामा। अर्को कार्यमा नि यसरी भेटौँ होइन मामा, त्यही हो।
बाबु अब एकैचोटि यत्रो वर्ष देख्न पाइयो होइन,
अब अर्कोचोटि फेरि यति नै वर्ष पछाडि देख्न पाइयोस् होइन।
देख्न पाइयोस् आशा छ है।
उहाँ पनि प्रदीप मामा नै हो। बिहामा भेट्न आउनु
होइन घरमा।
आधी निम्तो छ भन न।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम।
दशधारा पिलाइन्। 10 महिना कोखमा राखी दशधारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। दशधारा दुधको भारा तिर्नुपर्छ आमाको। दशधारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम। सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम। आमा हाम्री सीता हुन् बाबा श्री राम। आमा हाम्री सीता हुन् बाबा श्री राम।
त्यतिको चलो। आमा अलिकति हट्दैन।
दाइ यता हेर्नु त दाइ।
ल भतिजो पो थाहा ल।
उता लाने पोखराका लाने
हजुर लिएर जानु, तर मैले भित्र
त्यो त पाउने ल।
पहिला ढोग्ने।
ल, आज मेरो छोराको शुभ दिन, शुभ शुभ होस्, शुभकामना होस्, राम्रो राम्रो होस् मेरो बाबु। तिम्रो छोरो भएर राम्रो भयो, शान्ति मङ्गल
आशीर्वादको लागि आएको हो।
यो गर्मीमा किन बस्ने?
ढोग्ने।
मेरो फुपू दिदी
भन्नुभएको थियो हजुरआमा न फुपू न।
चिन्यौ? कान्छा हजुरबाको छोरी।
चिन्नु बाबु अझै राम्रो छ है, अर्कोचोटि आउँदा चिन्यो होला।
त्यो अनि गिफ्ट। ल ल चिनिहाल्छु नि।
लागोस् होइन, भरिपूर्ण होस्। चिनेको छैन होला होइन? चिनेछ मलाई? चिनेछौ? चिने छैनौ? दिदी
नाम भने।
सत्य।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ,
सत्यको बाटोमा मन डोर्यौं, बाटोमा काँडा हटाओ, सुन्दर फूल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे त जाँदैन सागर तारेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा।
धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। आत्मा उडी गई गयो, हावा सरी भई गयो। कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अङ्गालौँ, जुन तारा झैँ बनौँ। धर्मको बाटो अङ्गालौँ, जुन तारा झैँ बनौँ। बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा, यस्तो मान्छेको चोलामा। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ।